प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको अध्यक्ष बनाउन नसकिने स्पष्ट गर्नुभएको छ। काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको अनौपचारिक छलफलको क्रममा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको अध्यक्ष बनाउन नसकिने स्पष्ट गर्नुभएको हो। उहाँले राष्ट्रपति भइसकेको व्यक्तिको सम्मानको लागि पनि फर्किएर आएर उम्मेद्वार बन्ने र बनाउने गल्ती गर्न नहुने बताउनुभयो। उहाँले महाधिवेशनमा जित्दा धेरै राम्रो भए पनि जित्ने आधार नरहेको तर्क गर्नुभयो। महाधिवेशनमा हारेपछि भीम रावलको तरिकाबाट असन्तुष्ट हुने, खाँबो चिथर्न सुरु गर्ने भन्दै ओलीले राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुग्न नहुने उल्लेख गर्नुभयो।
जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने।
प्रधानमन्त्री ओलीले संघर्षको मैदानमा सबैको आँखामा हाल्दा नबिझाउने लालगेडी भएर आन्दोलन नचल्ने जिकिर गर्नुभयो।